दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्देल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको जारी चीन भ्रमणलाई यति बेलासम्मका गतिविधिहरूलाई नियालेर के भन्न सकिन्छ? यो कतिको उपलब्धिमूलक भइरहेछ या के छ?
उपलब्धिमूलक त उपलब्धिमूलक नै भन्नु पर्यो, किनभने प्रधानमन्त्रीले गएर अन्तर्राष्ट्रिय चाहिँ फोरममा आफ्ना कुराहरू राख्ने चाहिँ जुन अवसर चाहिँ प्राप्त गर्नुभएको छ त्यो एउटा नेपालका लागि उपलब्धिमूलक नै हो। तर अब के कुरा राख्नुभयो, कसरी राख्नुभयो अनि त्यसका चाहिँ नेपाललाई चाहिँ कति फाइदा भयो, कति चाहिँ नेपाललाई चाहिँ व्यवस्था गरियो, यी सबै कुराहरूको दृष्टिले हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीजीको यो भ्रमण चाहिँ एउटा रुटिन भ्रमण जस्तो भयो। त्यसले गर्दाखेरि चाहिँ उपलब्धिका हिसाबले उपस्थिति भयो, तर चाहिँ हामीले जुन पोजिसन्सहरू राख्नुपर्ने थियो त्यो पोजिसन्सहरू चाहिँ पर्याप्त मात्रामा चाहिँ राख्न नसकेको स्पष्ट देखिन्छ।
कस्ता प्रकारका पोजिसनहरू?
हाम्रो पोजिसन भने चाहिँ जुन अहिलेको चाहिँ कन्टेक्स्ट छ नि, लिपुलेक लिम्पियाधुरामा चाहिँ जुन कोरिडोर चाहिँ व्यापारिक कोरिडोर बनाउने चाहिँ जुन चीन र भारतले सहमति गरे, त्यो सहमति गर्दै गर्दाखेरिमा कम्तीमा पनि चाहिँ चीनलाई चाहिँ प्रश्न गर्नु पर्थ्यो थियो नि। हामी त यति पुरानो ऐतिहासिक सम्बन्ध भएको राष्ट्र, कम्तीमा पनि नेपालको भूमि प्रयोग गर्दै गर्दाखेरिमा हामीलाई सामेल नै नगरिकन भूमि प्रयोग गर्नु भनेको चाहिँ हामीमाथि चाहिँ यो कस्तो खालको चाहिँ अन्याय र अत्याचार भएको यी विषयहरू चाहिँ राख्न सक्नु पर्थ्यो। र प्रधानमन्त्रीले त्यो हाम्रो भूमि हो भनेर भन्नुभयो, त्यो आफैमा पनि सकारात्मक कुरा हो, भूमि हाम्रै नै हो। तर त्यो भूमि हो भन्ने र त्यसपछि गएर सुनवाई गर्नेले चाहिँ सुनवाई नै नगर्ने भइसकेपछि चाहिँ त्यो बोलीको के अर्थ रह्यो?
चीनका राष्ट्रपति सी जिनपिङका तर्फबाट सुनवाई नै नभएको भन्न मिल्छ?
ग्लोबल टाइम्समा चाहिँ नेपालको चाहिँ जुन बाइलेटरल भिजिट हो नि, त्यो बाइलेटरल भिजिटमा चाहिँ के देखिन्छ भनेर भन्दाखेरि चाहिँ सी जिनपिङले चाहिँ सुन्नुभयो, तर त्यसलाई चाहिँ रेस्पोन्स गर्ने हकमा चाहिँ ग्लोबल टाइम्समा नेपालको कन्सर्न चाहिँ यस्तो खालको छ, त्यो कन्सर्नलाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ हामी यसलाई चाहिँ थप कूटनीतिक पहल र प्रयासहरू गर्नेछौँ भनेर एउटा आश्वस्त पार्न सक्नुहुन्थ्यो। तर ग्लोबल टाइम्समा चाहिँ सी जिनपिङले चाहिँ जुन स्टेटमेन्ट जारी गर्नुभएको छ, त्यो स्टेटमेन्ट जारी गरेकोमा चाहिँ नेपालको चाहिँ इन्ट्रेस्टलाई पनि हामी हेर्नेछौँ भनेर भनिएको छ। सायद त्यही इन्ट्रेस्टभित्र नै चाहिँ ती कुराहरूलाई चाहिँ समेटिएको हो कि भनेर चाहिँ हो कि होइन भने चाहिँ लिपुलेक लिम्पियाधुरा जुन कोरिडोरकै चाहिँ कुरा उठाइएको थियो नेपालको तर्फबाट, त्यो कोरिडोर त कहीँ न कहीँ उल्लेख हुनुपर्ने हो नि त।
भनेको त्यो शब्द नै प्रष्टसँग उल्लेख हुनुपर्थ्यो भन्ने कुरा।
होइन, शब्द नै आउनु पर्थ्यो, त्यो
त्यहाँ लिपुलेक जो व्यापारिक मार्गको कुरा छ आउनु पर्थ्यो।
व्यापारिक मार्ग भनेर आउनु पर्थ्यो कि हो। तर अब फेरि तत्पश्चात चाहिँ नरेन्द्र मोदीसँग चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सी जिनपिङको भेट हुँदै गर्दाखेरिमा सी जिनपिङले फेरि र नरेन्द्र मोदीका बिचमा चाहिँ मानसरोवरसम्म नै पुग्ने भनेर चाहिँ थप फेरि चाहिँ सहमति भएको स्थिति छ। यसले के हो त भन्दाखेरि नेपालको कुरालाई दुवै चाहिँ छिमेकीहरूले चाहिँ व्यवस्था गरेको जस्तो चाहिँ देखिएको छ। अब प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका बिचमा पनि फेरि भेट भयो। भेट हुँदै गर्दाखेरिमा चाहिँ हाम्रो ऐतिहासिक सम्बन्ध हो भनेर भन्नुभयो भारतीय प्रधानमन्त्रीले। अब ऐतिहासिक सम्बन्ध भन्दा पनि चाहिँ हाम्रो आज चाहिँ चासोको विषय के हो भन्दाखेरि हाम्रो भूमिमाथि अतिक्रमण भएको छ, त्यो भूमिमाथि चाहिँ कुनै किसिमको चाहिँ वक्तव्य आओस् मूल रूपमा चाहिँ चीन र भारतबाट भन्ने चाहिँ हाम्रो अपेक्षा हो, तर त्यो आइसकेको छैन। हामीले कुरा त कहिले धेरैचोटि राखिसक्यौँ नि, हामीले डिप्लोमेटिक नोटहरू पनि पठायौँ होइन। 10 वर्ष अगाडि चीनले चाहिँ समहाउ रेस्पोन्स पनि गरेको थियो, तर अहिले रेस्पोन्स गर्न पनि चाहिँ चाहेन, इन्डियाले चाहिँ रेस्पोन्स नै गरेको छैन। भनेपछि चाहिँ अहिले फेरि चाहिँ त्यसैमा चाहिँ सहमति गर्नु भनेको चाहिँ नेपाललाई चाहिँ एक हिसाबले भन्यो भने हेपेकै हो।
भनेपछि प्रधानमन्त्री ओलीको चीन भ्रमणबाट खुसी हुनुपर्ने त्यस्तो अवस्था होइन यति बेला।
होइन, पक्कै पनि खुसी हुने अवस्था होइन, किनभने हामीले जुन चाहिँ एससिओको फोरम छ नि, त्यो एससिओको फोरमलाई चाहिँ हाम्रो चाहिँ राष्ट्रिय एकता, हाम्रो चाहिँ सार्वभौमिकता यसको पक्षमा चाहिँ प्रयोग गर्नुपर्ने थियो। प्रधानमन्त्रीजीले त्यो प्रयोग गर्न सकिरहेको अवस्था चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ ठोस उपलब्धि भयो भनेर भन्ने आधारहरू चाहिँ अहिलेसम्म पाएको छैन। सम्भवतः यो 3 तारिकसम्म चाहिँ जाँदै गर्दाखेरि हाम्रो प्रधानमन्त्री तपाईँको चाहिँ भिक्ट्री डेमा पनि चाहिँ सामेल हुँदै हुनुहुन्छ, त्यो प्रदर्शनमा पनि सामेल हुनुहुँदै हुनुहुन्छ। त्यति बेलासम्म एससिओको चाहिँ जुन मूल कन्फरेन्स हो, त्यो मूल कन्फरेन्समा प्रधानमन्त्रीले चाहिँ कुरा कसरी राख्नुहुन्छ त्यो चाहिँ बाँकी नै छ हेर्न।
अब हामीले मतलब यो कुराकानी प्रसारण भएको केही समयपछि प्रधानमन्त्रीले एससीओ सम्मेलनलाई पनि सम्बोधन गर्दै हुनुहुन्छ, अब त्यहाँ कसरी बोल्नुहुन्छ त्यो एउटा पाटो भयो होइन, त्यसपछि हामी छुट्टै विश्लेषण गरौँला। एउटा के चाहिँ बुझ्न सकियो त्यसो भए भनेदेखि भारत र चीन त्यो व्यापारिक मार्ग लिपुलेक हुँदै जो उनीहरूले खोल्ने भनेको जो व्यापारिक मार्ग हो त्यो विषयमा उनीहरू जहाँ थिए त्यही नै छन्, आफ्नो अडान उनीहरूको भनौँ न सहमति यथावत नै छ र त्यो तलमाथि हुने छाँटकाँट देखिएको छैन।
सहमति यथावत नै भयो र अझ थप सहमति पनि भयो। थप सहमति होइन, मानसरोवरसम्म नै पुग्ने भनेर चाहिँ थप सहमतिको हुनुको अर्थ के हो त भन्दाखेरि नेपालको सुनवाई कतैबाट पनि हुनेवाला छैन भन्ने कुरा करिब करिब चाहिँ उहाँहरूको चाहिँ जुन नरेन्द्र मोदी र सी जिनपिङको भेट भयो त्यसबाट चाहिँ हामी स्पष्टै बुझ्न पनि सक्छौँ। अब बाँकी रह्यो नेपालमा यसको बारेमा चाहिँ विभिन्न पक्ष विपक्षमा चाहिँ व्याख्या र विश्लेषणहरू भइरहेका छन्। अब कसैले उपलब्धि भयो भनेर भनेको छ, कसैले उपलब्धि भएन भनेर चाहिँ भनिएको अवस्था छ। अब मूल रूपमा चाहिँ हाम्रो जमिन जबसम्म चाहिँ हामीले भोग चलनमा ल्याउनको लागि प्रक्रियागत तहबाटै चाहिँ सुरु गर्दैनौँ तबसम्म चाहिँ हामीले उपलब्धि भयो भनेर भन्ने स्थिति चाहिँ रहँदैन।
अब कस्तो प्रक्रियागत रूप भनेको चाहिँ अब के त भन्नुहोस् त?
अब पहिला त के हो भन्दाखेरि चाहिँ वान टु वान डायलग ठिक छ, दुईवटा देशका बिचमा चाहिँ हामीले एक हिसाबले गऱ्यौँ भनेर भन्यौँ होइन, अथवा प्रधानमन्त्रीजी चिनबाट फर्किसकेपछि भारत भिजिट गरिसकेपछि चाहिँ कम्तीमा पनि दुवै ठाउँमा चाहिँ दुवै देशहरूमा आफ्नो पक्षहरू राख्ने काम हुन्छ। त्यो राख्ने काम हुँदै गर्दाखेरि पनि चाहिँ सुनवाई नहुने स्थिति भयो भने त्यसपछि के गर्ने भन्ने कुराहरू त प्रक्रियागत रूपमा त जानै पर्ने भयो नि त
अब यो विषयमा चाहिँ नि अब भनौँ न लिपुलेक हुँदै जो व्यापारिक मार्ग खोल्ने भन्ने विषयमा भारत र चीनले जुन सहमति गरे त्यसको विरोधका मामलामा नेपाल एक ठाउँमा छ। यहाँका सबै राजनैतिक दलहरू होइन, सबै क्षेत्र समुदाय सबै एक ठाउँमा भएको अवस्था हो। तर अब प्रधानमन्त्रीको चीन भ्रमणपछि चाहिँ यो लिपुलेकका सन्दर्भमा मतैक्यता छ नेपालमा, तर प्रधानमन्त्रीले त्यहाँ उठाएको कुरो र त्यसपछिको उपलब्धिको विषयमा चाहिँ यहाँ दुई तिन धार देखिने भयो होइन। हो, यसले चाहिँ कतिको असर गर्छ भन्नुहोस् त?
देखिन्छ होइन।
जस्तो एका थरीले एकदमै उपलब्धि भयो भनेर भन्ने, अर्का थरीले होइन उपलब्धि नै भएन भन्ने, अर्का थरीले चाहिँ होइन ठिक ठिकै हो भनेर भन्ने हो। यो हुँदै गर्दाखेरि नै कस्तो असर गर्न सक्छ?
पहिलो कुरा त के हो भन्दाखेरि यो विषय के हो भन्ने कुरामै हाम्रो मतैक्यता चाहिँ हुनुपर्छ र भएको पनि छ भनेर भनौँ। त्यो भूमि हाम्रो हो, त्यो भूमि हामीले भोग चलन गर्न पाउनुपर्छ, यसमा चाहिँ कुनै दुविधा छैन कसैका पनि। तर त्यो भूमि ल्याउने चाहिँ कस्टमा चाहिँ अब त्यसैलाई चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले हाम्रो भूमि हो भनेर भन्दै गर्दाखेरिमा चाहिँ यो राष्ट्रवाद नै भयो होइन भनेर चाहिँ जुन खालको चाहिँ अब वालहरूमा चाहिँ आइरहेको छ नि, त्यसले के गरिरहेको छ भन्दाखेरि यसमा राजनीति गर्न खोजियो, प्रधानमन्त्रीको दलले यसमा राजनीति गर्न खोज्यो भनेपछि त्यो राजनीति गर्दै गर्दाखेरि त यसले डिभाइड गराउँछ नि त, यसले डिभाइड गराउँछ। त्यो डिभाइड गराउनुको अर्थ के हो भन्दाखेरि चाहिँ बार बार नेपालको राजनीतिमा चाहिँ राष्ट्रवाद चाहिँ निकै चलेको छ, त्यो विशेष गरेर चाहिँ जनमत सङ्कलन गर्नको लागि। भनेपछि चाहिँ त्यो राष्ट्रवादकै नाममा फेरि राजनीति गरेर चाहिँ आफ्नो गुमेको साखलाई फेरि उठाउनको लागि चाहिँ कहीँ कतै चाहिँ प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीले त्यसतर्फ आफूलाई अग्रसर गराउन खोजेको त होइन भन्ने कुरा चाहिँ यसले एउटा चाहिँ प्रश्न उठाएको छ भने बाँकी विरोध गर्नेहरूले पनि चाहिँ केही ठोस आधारसहित चाहिँ विरोध गर्दाखेरि राम्रो हुन्छ, तर्कहीन चाहिँ कुराहरू गर्नु त्यति आवश्यक चाहिँ देखिँदैन। मूल रूपमा चाहिँ प्रधानमन्त्रीजी फर्किसकेपछि चाहिँ पक्कै पनि चाहिँ नेपालमा चाहिँ यसबारेमा चाहिँ मत विभाजन चाहिँ हुन्छ। किन भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले त्यति कुरा राख्नलाई मात्रै त त्यहाँ गएको होइन नि। अब एसियो सम्मेलनको चाहिँ जुन मूल इभेन्ट छ त्यो मूल इभेन्टमा प्रधानमन्त्रीले चाहिँ कसरी कुरा राख्नुहुन्छ त्यसले धेरै कुराहरूको चाहिँ निर्धारण गर्छ। यदि प्रधानमन्त्रीजीले चाहिँ साँच्चै भन्दाखेरि त्यो एसियो सम्मेलन हो भने त एसियाको सबैभन्दा ठुलो चाहिँ एउटा चाहिँ सम्मेलन हो नि त। त्यो सम्मेलनमा त्यो अन्तर्राष्ट्रिय फोरममा प्रधानमन्त्रीले स्पष्टताका साथ भन्न सक्नु पर्यो कि हाम्रा दुईवटा छिमेकीहरूले हाम्रो भूमिलाई हामीलाई सामेल नै नगरिकन आफूले चाहिँ सहमति गरेर त्यसलाई चाहिँ भोग चलन गरेकोमा चाहिँ हाम्रो आपत्ति छ भनेर प्रधानमन्त्रीले यति भन्न सक्नुभयो भने चाहिँ त्यसले चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्वरूप ग्रहण गर्छ। त्यो अन्तर्राष्ट्रिय स्वरूप ग्रहण गर्यो भने अनि त्यसपछि चाहिँ हामीले द्विपक्षीय वार्ताबाट चाहिँ सम्भव नभएका कुराहरू र हाम्रो चाहिँ बाइलेटरल चाहिँ डिप्लोमेसीबाट चाहिँ सम्भव नभएका कुराहरूलाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गरेर चाहिँ त्यसबाट चाहिँ हामीले हाम्रो भूमि फिर्ता गराउनु पनि त सकिन्छ नि।
अहिलेकै अवस्थामा चाहिँ प्रधानमन्त्रीले चिनिया राष्ट्रपतिसँग जे भन्नुभयो भन्ने कुरा बाहिरिएको छ, त्यत्तिकै भरमा मात्रै खुसी हुने अवस्था छैन।
अन्तत पक्कै पनि छैन, किनभने हामीले त संसदबाटै पास गरेको हो नि त नक्सा त, त्यो त हाम्रो भूमि हो भनेर चाहिँ हामीले हाम्रो नक्साभित्र चाहिँ त्यसलाई चाहिँ संसदबाटै पास गरेर एकमत भएर पास गरिसकेको कुरालाई त्यो भूमि हो भन्ने कुरा चाहिँ त अब प्रधानमन्त्रीले भनिरहनु पर्दैन नि त।
र हजुर, त्यही भन्नुभयो भनेर खुसी हुनु परेन।
त्यो भन्नुभयो भनेर खुसी हुनु कुनै कारण देखिँदैन। त्यसले गर्दाखेरि कहीँ न कतै चाहिँ त्यसमा राजनीति गर्न खोजिएको भने त्यो अझ चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। किन भन्दाखेरि त्यसमा राजनीति गरियो भने छिमेकी झन् चिडिने स्थिति आउँछ। हामीले छिमेकीलाई चिडाउन भन्दा पनि तिमीहरूले चाहिँ त्रुटि गरेका छौ है, त्यो त्रुटिलाई सच्याउने चाहिँ तिमीहरूको चाहिँ एउटा दायित्व पनि हो भनेर हामीले छिमेकीलाई त्यो दबाबमा पार्नुपर्ने सक्ने थियो, पार्नुपर्ने थियो। तर हामी त्यो दबाबमा चाहिँ छिमेकीहरूलाई राख्न सकेनौँ। छिमेकीहरू चाहिँ टस्का मस अझ छिमेकीहरू अझ अगाडि गएर चाहिँ सहमति गर्ने स्थितिमा पुगेकोमा चाहिँ हाम्रो उपलब्धि भयो भनेर चाहिँ जुन प्रधानमन्त्रीले बाइलेटरल चाहिँ मिटिङमा चाहिँ सी जिनपिङसँगको बाइलेटरल मिटिङमा राख्नुभएको कुरालाई चाहिँ हामीले उपलब्धि भनेर भन्न चाहिँ मिल्दैन।
प्रधानमन्त्रीले चिनिया राष्ट्रपतिसँग त्यो कुरा राखेको केही घन्टापछि उहाँले सामाजिक सञ्जालमा होइन, सम्भवतः त्यही विषयलाई लक्षित गरेर हुनुपर्छ, जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने त्यो वाक्य होइन, त्यो राखेर उहाँले त्यो वाक्यांशसहितको एउटा फेसबुक पोस्ट गर्नुभएको थियो आफ्नो फोटो राखेर होइन।
वाल वाक्यांश सहितको हो हो हो,
त्यो विषयलाई चाहिँ कसरी लिन सकिन्छ?
त्यो राजनीति हो, त्यो राजनीति हो। कूटनीतिको विषयलाई चाहिँ राजनीति गरियो।
कूटनीतिलाई राजनीति गर्न थालियो।
एक्ज्याक्टली कूटनीतिको विषयलाई राजनीति गरियो। किनभने जुन रूपमा चाहिँ प्रधानमन्त्रीजी प्रस्तुत हुनुभयो नि, त्यो प्रधानमन्त्रीजीको चाहिँ प्रस्तुति बडी ल्याङ्ग्वेज लुजली थियो। स्ट्रङ एउटा चाहिँ सोभरेन चाहिँ स्टेटको चाहिँ प्राइम मिनिस्टर हो। प्राइम मिनिस्टरले स्पष्टका साथ भन्नुपर्ने थियो राष्ट्रमा चाहिँ हाम्रो एउटा चाहिँ यो एउटा चाहिँ गम्भीर चाहिँ मामला, हाम्रो चाहिँ राष्ट्रिय एकता होइन, अखण्डता र हाम्रो सार्वभौमिकतामाथिको ठुलो प्रश्न हो यो। यो प्रश्नलाई निरूपण गर्नुपर्छ भनेर जुन चाहिँ प्रस्तुति हुनुपर्ने हो त्यो प्रस्तुति भएन। यो हाम्रो भूमि हो भनेर भन्नु त यत्रो खर्च गरेर हामी त्यहाँ जानुपर्ने नै थिएन नि त। त्यसलाई त हामीले चाहिँ जहाँबाट पनि भन्न सक्थ्यौँ नि त।
अबको स्टेप चाहिँ के हुनुपर्छ त, कस्तो हुनुपर्छ नेपालको?
सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि एकचोटि अझै पनि हामीले चाहिँ दुईवटा छिमेकीहरूलाई चाहिँ कूटनीतिका माध्यमबाट नै चाहिँ पहल गर्ने नै हो होइन। त्यो पनि सोलिड कूटनीति हुनु पर्यो। कूटनीतिका माध्यमबाट पहल गर्ने हो। कूटनीतिका माध्यमबाट पहल गर्दाखेरि यदि भएन भने चाहिँ हामीसँग त्यति धेरै विकल्पहरू छैनन्। अब हामीले चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुको बाहेकको अरू विकल्प छैनन्। किन भन्दा हामी युद्ध गर्न सक्दैनौँ, त्यो निश्चित हो। युद्ध गर्नलाई चाहिँ हामी कुनै सहारा चाहिँ कसैको लिएर चाहिँ हामीले युद्ध गर्ने भन्ने कुराहरू होइन। त्यस कारण चाहिँ हामी युद्ध लडेर लिन सक्दैनौँ भने हामी त्यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने र चाहिँ हामीले न्याय खोज्ने हो। हामी अन्तर्राष्ट्रिय अदालतसम्म चाहिँ पुग्ने पनि चाहिँ हामीले मनस्थिति बनाउनु पर्ने हुन्छ। अनि मात्रै हामीले हाम्रो भूमिलाई चाहिँ फिर्ता गर्न सक्छौँ। अन्यथा चाहिँ त्यो हामीले एक हिसाबले चाहिँ गुमाइसकेको स्थिति जस्तो छ। अहिले धेरै चाहिँ चर्चा परिचर्चा यस विषयमा भएको छ। हामीले आधार मान्ने भनेको सुगौली सन्धिलाई नै हो। सुगौली सन्धिको जुन सीमाङ्कन छ त्यो सीमाङ्कनलाई नै हामीले आधार मान्ने हो। कालीभन्दा पारीको भारतको भूमि हो, कालीभन्दा पारीको चाहिँ हाम्रो भूमि हो हैन। भनेपछि चाहिँ काली नदी चाहिँ सीमा हो भने चाहिँ काली नदीको चाहिँ जुन रिभर छ नि त्यो रिभर चाहिँ पल्लो चाहिँ ब्याङ्क भनेको सीमा हो क्या, त्यो नदी चाहिँ हाम्रो हो पुरै नै। त्यसले गर्दाखेरि यो सुगौली सन्धिमा चाहिँ त्यसरी दिएको छ। तर पछिल्लो समयमा तपाईँको अब त्यो डकुमेन्ट हेर्न पाइएको छैन, महाकाली सन्धिको चाहिँ डकुमेन्ट हेर्न पाइएको छैन। महाकाली सन्धिमा चाहिँ त्रुटि भएको छ त्यो सन्धि गर्दैखेरि कि महाकालीको चाहिँ जुन मुहान हो त्यो मुहानलाई नै चाहिँ एउटा नक्कली मुहान बनाएर त्यो मुहानलाई चाहिँ आधार मानेर चाहिँ अनि सीमा निर्धारण गर्दै गर्दाखेरिमा चाहिँ त हाम्रा ती भूमिहरू चाहिँ त गुमेको स्थिति हो भन्ने कुरा धेरैले तर्क गरेका छन्। यदि साँच्चै नै त्यसो हो भने चाहिँ त जड त महाकाली सन्धि रहेछ नि त। र महाकाली सन्धिको चाहिँ जुन पात्र र चाहिँ दलहरू आज राजसत्तामा ठक्क तिनै पात्र र दलहरू चाहिँ देखिन्छन्।
भनेपछि चाहिँ कहीँ कतै चाहिँ यदि त्यहाँ त्यो सन्धि गरेको र आज तिनै पात्र र दलहरूलाई चाहिँ बोल्न नसक्ने गरेर चाहिँ यो एउटा चाहिँ दुईवटा छिमेकीले चाहिँ त्यो खालको चाहिँ सहमति गरेर चाहिँ त्यसलाई चाहिँ आफ्नो चाहिँ भूमि बनाउनतिर चाहिँ जुन गएको चाहिँ स्थिति छ हैन, त्यसलाई भोगचलन गरेको चाहिँ जुन स्थिति छ, यो नेपालीहरूको लागि चाहिँ बडा पीडाको विषय छ। त्यो भएको कारणले गर्दाखेरि यो राष्ट्रको मामलामा चाहिँ राजनीति नगरौँ।
अर्को जस्तो यहाँले अघि भन्नुभयो नि अन्तर्राष्ट्रिय अदालत या के भन्ने विषय होइन, हामीले युद्ध गरेर लिन सक्ने कुरा हुँदैन, हामीले चाल्ने स्टेपहरू तिनीहरू हो भनेर भन्नुभयो यहाँले। अब छिमेकी दुई देश हुन्छ नि, भारत र चीनले के गर्न सक्छन् अब थप भन्नुहोस् त? उनीहरूले अब त्यो व्यापारिक नाका उनीहरू खोल्नतिर उनीहरू लाग्छन् नै जबरजस्तै होइन, हो त्यसरी खोल्नतिर लागे भनेदेखि अब त्यति बेला सहमति त गरि नै सकेका छन्, अब त्यति बेला चाहिँ हामीले के गर्ने? त्यही तपाईँले भने जस्तो अन्तर्राष्ट्रिय अदालत या यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने होइन, के के गर्ने अब?
होइन, अब हेर्नुहोस् है, बडा तस्बिर चाहिँ सहज छैनन्, परिस्थिति गम्भीर छ। गम्भीर इन the sense कस्तो भन्दा चीनले चाहिँ नक्सा सार्वजनिक गर्यो हैन, लिपुलेक लिम्पियाधुरा कालापानीको चाहिँ जुन भूभाग छ नि त्यसले भारतको नक्सामा राखिदिएको छ। अनि अरुणाचललाई, भारतको अरुणाचल प्रदेशलाई चाहिँ आफ्नो नक्साभित्र चाहिँ राखेको छ। यसबाट के मनसाय देखिन्छ यी ठुला राष्ट्रहरूको भनेर भन्दाखेरि चाहिँ त भोलि नेपालको अर्को कुनै त्यस्तै स्ट्राटेजिक लोकेसन होला, जस्तो चाहिँ लिपुलेक लिम्पियाधुरा जस्तो स्ट्राटेजिक चाहिँ लोकेसन होला। त्यो स्ट्राटेजिक लोकेसनलाई फेरि दुई देश मिलेर चाहिँ त्यो स्ट्राटेजिक लोकेसन त हामीलाई नभए भनेर नेपालको भूमि फेरि त्यसरी नै लिएर जाने। त्यसले गर्दाखेरि यसको लागि कठोर सङ्घर्ष गर्न जरुरी नै छ। त्यसको लागि पहिलो के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्री फर्किसकिसकेपछि यसलाई राजनीति नगरिकन पहिला चाहिँ आम चाहिँ कन्सेन्सस हाम्रो बिचमा चाहिँ जरुरी छ। पहिला आम कन्सेन्सस गर्ने, किनभने हामी विभाजित भयो भने कसैसँग पनि लड्न सक्दैनौँ। पहिला नेपालीहरू एक त हुनु पऱ्यो नि, किनभने हाम्रो मतैक्यता जसरी नक्सा पास गर्दा थियो त्यसरी नै चाहिँ अब पनि चाहिँ यो भूमि फिर्ता गर्नलाई नि एक हामी हुनुपर्ने हुन्छ। यसमा चाहिँ कुनै पक्ष विपक्ष, सत्ता पक्ष प्रतिपक्ष भन्ने नै हुँदैन, कुनै चाहिँ निषेधित गरेको चाहिँ राजनीतिक चाहिँ शक्ति होस् त्यो पनि हुँदैन। हामी आम नेपालीहरू एक ठाउँमा बस्नुपर्ने हुन्छ र छिमेकीहरूलाई चाहिँ हामीले दबाबमा राख्नुपर्ने नै हुन्छ। एक, अब हामीले चीनमा कुरा राख्दाखेरि चीनले त व्यवस्था गर्यो नि त, वान टु वान डायलगमा चाहिँ व्यवस्था गर्यो नि त। भोलि भारतमा गएर कुरा राख्दै गर्दा प्रधानमन्त्रीले, भारतीय प्रधानमन्त्रीले नै व्यवस्था गर्नुभयो भने हामीलाई त समस्या हुन्छ नि त।
चीनले भन्दा ज्यादा व्यवस्था झन् भारतले गर्ला नि होइन?
भारतले गर्न सक्ने स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ चीनबाट फर्किसकेपछि चाहिँ यदि उपलब्धिमूलक चाहिँ भएको छैन भन्ने चाहिँ प्रधानमन्त्रीलाई लागेको छ भने अनेस्टली चाहिँ संसदमा राखौँ, अनेस्टली नेपाली जनताका सामुन्ने राखौँ, यही ढिका बसौँ, म भारतको भिजिट जाँदिनँ जबसम्म चाहिँ यो विषय करेक्सन हुँदैन भनेर चाहिँ अडान लिनु पऱ्यो नि त।
तर तपाईँलाई त्यस्तो लाग्छ कि प्रधानमन्त्रीले आफ्नो चीन भ्रमण उपलब्धिमूलक भएन यो मामलामा भनेर भन्ने त्यो आँट गर्नु होला?
होइन, तपाईँको राष्ट्रका लागि त आँट गर्नै पर्ने हुन्छ नि त। किनभने यो प्रधानमन्त्रीको स्वभाव कहिलेकाहीँ त्यस्तो देखिन्छ कि जसरी नाकाबन्दी लाग्दै गर्दाखेरिमा नाकाबन्दी नखुन्जेलसम्म चाहिँ भारत भ्रमण गर्दिनँ भनेर प्रधानमन्त्रीले जुन अडान राख्नुभयो नि, त्यस्तै गरेर चाहिँ यो भूमिको चाहिँ जुन हाम्रो चाहिँ समस्या छ, यो भूमिको र यो समस्यालाई समाधान नगरुन्जेलसम्म म भारत भिजिट गर्दिनँ भनेर प्रधानमन्त्रीले भन्न पनि त सक्नुहुन्छ नि त। हामीले त त्यति त विश्वास गर्नु पऱ्यो नि हाम्रो प्रधानमन्त्रीलाई।
भनौँ न भारतले नगरे नगर भनेर भनिदियो होला, बल्ल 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 म भ्रमणका लागि निम्तो दिएको तिम्रै आग्रहले भनेर नेपाललाई भनिदियो होला होइन, कुनै न कुनै माध्यमबाट। त्यसले के विषय अन्तर्राष्ट्रियकरण हुन्छ भन्ने कुरा हो?
हो, त्यसले विषय अन्तर्राष्ट्रियकरण हुन्छ, त्यसले हामीलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि सहज बनाउँछ। भारतलाई पनि त सजिलो छैन नि त। हामीले त्यसरी चाहिँ हाम्रो स्पष्ट अडान भारत समक्ष राख्यौँ भने भारत पनि चाहिँ 10 चोटि चाहिँ सोच्न बाध्य हुन्छ र भारतले जुन रवैया गरिरहेको छ त्यो रवैया गर्नलाई चाहिँ उसलाई गाह्रो हुन्छ। किनभने ऊ पनि त अन्तर्राष्ट्रिय कम्युनिटीमा चाहिँ आफ्नो जुन साख अहङ्कार देखाइरहेको छ, एउटा छिमेकीलाई त्यो तहसम्म तिमीहरूले निचोरिरहेका छौ भनेर त अरू अन्तर्राष्ट्रिय कम्युनिटीले भन्दैन र भन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ पहिला चाहिँ राष्ट्रिय एकता गरौँ, भारतको भिजिटलाई चाहिँ कुनै प्राथमिकतामा नराखौँ। हाम्रो चाहिँ लिपुलेक लिम्पियाधुरा कालापानीको समस्या समाधान हुन्छ भने चाहिँ भारत भिजिट हुन्छ, हुँदैन भने चाहिँ भारत भिजिट हुँदैन भनेर चाहिँ प्रधानमन्त्रीले राष्ट्रका लागि चाहिँ एकचोटि उभिनु पर्ने कि नपर्ने?
प्रश्न यहाँनिर हो। त्यसमा प्रधानमन्त्री चाहिँ त्यो कस्टमा चाहिँ उभिनुपर्ने हुन्छ र तत्पश्चात चाहिँ हामीलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि चाहिँ सहज हुन्छ र अनि हामी अन्तर्राष्ट्रिय अदालतसम्म पनि जानेछौँ र जति पनि इन्टरनेसनल फोरमहरू छन् ती सबै फोरमहरूमा चाहिँ हामीले कुराहरू राख्नुपर्ने हुन्छ। भोलि जस्तो भनौँ न संयुक्त राष्ट्रसङ्घमा राख्नुपर्ने होला, अन्तर्राष्ट्रिय चाहिँ अदालतमा राख्नुपर्ने होला, अनि हाम्रा क्षेत्रीय सङ्गठनहरू छन् त्यहाँ पनि राख्नुपर्ने होला र नयाँ चाहिँ फर्म भएर आएको चाहिँ ब्रिक्स जुन चाहिँ अर्गनाइजेसन छ ब्रिक्समा पनि चाहिँ हामीले चाहिँ उजुरी हाल्नुपर्ने होला। भन्दाखेरि चाहिँ त हामीले अन्तर्राष्ट्रिय रूपमा यसलाई लिएर जाँदै गर्दाखेरिमा पक्कै पनि बाध्य भएर चीन र भारतले चाहिँ त्यो भूमिको बारेमा चाहिँ एउटा नेगोसिएट अथवा चीन बाहिर निस्किने स्थिति पनि आउन सक्छ भने भारतसँग त्यहाँबाट थप फेरि हाम्रो चाहिँ लडाइँ लडिरहेको हुन्छ। अब बाँकी रह्यो अन्तर्राष्ट्रिय अदालतमा गइसकेपछि प्रमाण पेस गरौँ न त। भारतले जे जुन भूमि आफूले दाबी गरिरहेको छ नि त्यसको ऐतिहासिक प्रमाणहरू दिनु पर्यो। हामीले हाम्रो ऐतिहासिक प्रमाणहरू दिन्छौँ। हामी सुगौली सन्धिदेखि लिएर चाहिँ त्यो चाहिँ हाम्रो भूमि हो, त्यति बेला नै सीमाङ्कन भएको छ भनेर चाहिँ त हामी प्रमाण दिन त आज पनि तयार छौँ त। त्यसले गर्दाखेरि यसलाई के गरौँ भनेर भन्दाखेरि चाहिँ न्यायोचित चाहिँ व्यवहारको रूपमा हेरौँ। होइन भने चाहिँ तपाईँको चाहिँ ठुला शक्ति राष्ट्रहरूले चाहिँ साना शक्ति राष्ट्रहरूलाई के बाँच्नै नदिने हो त? प्रश्न त यहाँनिर चाहिँ उठ्छ। त्यसले गर्दाखेरि यो सहज सवाल छैन। हाम्रो चाहिँ राजनीतिक नेतृत्वले यसमा राजनीति नगरोस्, यसमा कूटनीति गरोस्, यसमा चाहिँ दबाबमूलक चाहिँ कामहरू गरोस्। हामी यहाँ उफ्रेर पनि केही हुनेवाला छैन। हामीले यसलाई चाहिँ विधि र प्रक्रियागत अन्तर्गत हामीले यसलाई अन्तर्राष्ट्रियकरण गर्नु नै यसमा हाम्रो सबैभन्दा चाहिँ ठुलो चाहिँ जित हुनेछ र हामीले भोलि हाम्रो भूमि फिर्ता गर्ने स्थिति चाहिँ रहनेछ
यो अन्तर्राष्ट्रियकरण हुँदै गर्दाखेरि चाहिँ यसले दुई ठुला देश, छिमेकी देशहरू भारत र चीनलाई नै त्यो दबाब चाहिँ सृजना गर्न सक्छ।
निश्चित रूपमा। किनभने यी त अबका भोलिका चाहिँ महाशक्ति राष्ट्रहरू हो नि त,
यी दुई देश मिलेर मात्रै चाहिँ केही हुनेवाला छैन।
होइन? यस्तो यी दुई देश मिल्दाखेरि त हामी त खुम्चियौँ त, त्यो त देखियो नि त। यी दुई देश मिल्दाखेरि त हाम्रो भूमिलाई त पर्मानेन्टली उनीहरूले लिने स्थिति हुँदो रहेछ नि त। उनीहरूले आफ्नो प्रयोजनका लागि प्रयोग गर्दा रहेछन् नि त।
तर यो अन्तर्राष्ट्रियकरण गर्दाखेरि चाहिँ यी दुई देश मिलेर मात्रै केही हुँदैन।
केही हुँदैन, यी दुई देश मिलेर मात्रै पनि केही हुँदैन अन्तर्राष्ट्रियकरण गर्दै गर्दाखेरिमा। कि अन्तर्राष्ट्रिय न्याय नै छैन भनेर भन्नु पर्यो? होइन भने अन्तर्राष्ट्रिय न्याय हुँदै गर्दाखेरिमा दुई देश मिल्दैमा पनि केही फरक पर्दैन।
यस्तै यस्तै उदाहरणहरू छन्, जस्तो भनौँ न विश्वका विभिन्न देश जोहरूका बिचमा यस्तै यस्तै परिस्थितिमा भनौँ न, हामी अब ठ्याक्क दुई देशसँगको विषय भयो यो नेपालको सन्दर्भमा होइन, यस्तै यो यस्ता विषयहरूलाई अन्तर्राष्ट्रियकरण गर्दाखेरि पछि ती देशहरू चाहिँ नैतिक दबावमा या अरू कुनै दबावमा परेर झुकेका त्यस्ता उदाहरणहरू छन्।
होइन, त्यो जस्तो युरोपियन चाहिँ देशहरू चाहिँ टुक्रिने चाहिँ जुन क्रम थियो नि, त्यो टुक्रिने क्रममा चाहिँ धेरैले चाहिँ त अन्तर्राष्ट्रिय अदालतबाट चाहिँ आफ्नो चाहिँ सीमाङ्कनलाई निर्धारण गरेको स्थिति छ, त्यो उदाहरणहरू छन् होइन। त्यस्तै गरेर तपाईँको चाहिँ धेरै नै भयो होइन। अलास्काको पनि त त्यही नै हो नि त। अलास्काको पनि अल्टिमेटली चाहिँ बेच्यो भनेर भनिन्छ, तर चाहिँ त्यो बेचेको भन्दा पनि चाहिँ दुई देश बिचको चाहिँ अन्तिममा चाहिँ नेगोसिएट भएको स्थिति हो। त्यहाँनिर पनि चाहिँ उजुरबाजुरी भएकै हो होइन। त्यसले गर्दाखेरि यी घटनाक्रमहरू चाहिँ छन्, संसारभर नै छन् र त्यो भूमिहरू चाहिँ फिर्ता गर्ने चाहिँ क्रमहरू पनि छन्। जस्तो चीन र मङ्गोलियाको बिचको पनि छ होइन, त्यो भूमिमा। त्यस्तै गएर चाहिँ चीन र अरू चाहिँ उसका 12वटा चाहिँ 14वटा चाहिँ राष्ट्रहरू छन् होइन। त्यहाँ पनि चाहिँ कुनै न कुनै रूपका चाहिँ भूमिका विवादहरू थिए, तिनलाई एक एक गर्दै चाहिँ सल्टाउँदै जाने कामहरू पनि चाहिँ भएको छ। त्यो के हो त भनेर भन्दाखेरि अन्तर्राष्ट्रियकरण गर्दै गर्दाखेरिमा चाहिँ त्यसबाट सल्युसन चाहिँ आउँछ नै।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।